पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा महिमा भएको होस्। आजको वचनको सेवामा तपाईहरू सबैजनालाई स्वागत छ। आज हामी कुरा गर्न गइरहेका छौँ कि सारा संसारभरि रहेका पवित्र मण्डलीहरूले एउटा लेन्ट कालको सिजनमा हामी प्रवेश गरिसकेका छौँ। विशेष गरेर अर्थोडक्स चर्चले इस्टर सन्डे अथवा प्रभु यीशु ख्रीष्ट मृत्युबाट बौरी उठ्नुभएको दिनको ठिक 50औं दिन अगाडिदेखि मेलमिलापको सेवा आइतबारको दिनबाट सुरुवात गर्दै सोमबारदेखि लेन्ट कालको सुरुवात गर्छन्। उनीहरू उपवास बस्ने, पश्चाताप गर्ने, भक्तिको जीवन जिउने गर्दछ भने रोमन क्याथोलिक चर्चले बुधबारको दिनदेखि यो सभाको सुरुवात गर्दछ भने सँगसँगै प्रोटेस्टेन्ट चर्चहरूले पनि यो लेन्ट काल मनाउने गर्दछ। यसको मतलब सारा संसारभरि रहेका विश्वासीहरूले यो सभामा भाग लिने गर्दछ। आजको विषय हो मण्डलीमा लेन्ट काल किन मनाइन्छ। आज हामीले यो बुझ्नु एकदमै खाँचो छ। तपाईँले इतिहासको पान्नाहरू पल्टाउनुहुन्छ, पवित्र धर्मशास्त्र बाइबललाई राम्रोसँग पढ्नुहुन्छ भने उत्पत्ति 7 अध्यायमा तपाईँ फर्केर जानुहुन्छ भने नुहा बाजे 40 दिन 40 रातसम्म उहाँ उपवास बस्नुभयो। जहाजभित्र उहाँले प्रार्थना गर्नुभयो, भक्तिको जीवन जिउनुभयो। बाहिर डरलाग्दो विपत्तिहरू आइरहेको थियो, मानिसहरूको मृत्यु, मानिसहरूको चिचावट थियो। त्यो पानी, त्यो बाढीको कारणले गर्दा मानिसहरूको चिहान एकै ठाउँ भएको थियो। तर यहाँ परमेश्वरको भक्ति गर्ने प्रभुको दास र उसको परिवार परमेश्वरमा सुरक्षित साथ यहाँ परमेश्वरको आराधना गरेको कुरा हामीले देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि उपवास मात्र होइन, यो दिनहरूमा हाम्रो हृदय, हाम्रो जीवनलाई परमेश्वरतर्फ फर्काउने एउटा अवसर र यो एउटा हाम्रो लागि ठुलो मौका छ। येशू ख्रीष्ट आफै पनि मरुभूमिमा 40 दिनसम्म उपवास गर्नुभयो। सुसमाचार मत्ती 4 अध्यायले हामीलाई यो कुरा स्पष्ट मात्रामा बताउँदछ। यस अवधिमा हाम्रो आत्मा, हाम्रो मन, हाम्रो विचार, हाम्रो सोच र व्यवहारमा हामी पनि परिवर्तन ल्याउन सक्छौँ। र आजको वचनमा हामी तीनवटा बुँदामा रहेर कुराकानी र बातचित गर्न गइराखेका छौँ। सबैभन्दा पहिलो कुरा लेन्ट के हो त? लेन्ट 40 दिनको एउटा समय हो जसले हामीलाई पापबाट टाढा राख्न र परमेश्वरको नजिक पुर्याउँदछ। मिठो खाना केवल छोड्ने मात्र होइन, स्वादिष्ट भोजनलाई छोड्ने मात्र होइन, तर हाम्रो बानी, हाम्रो विचारमा परिवर्तन ल्याउने एउटा महत्त्वपूर्ण हाम्रो लागि यो समय हो। म तपाईँलाई एउटा कथातर्फ डोर्याउन चाहन्छु। एकजना जवान रमेश नाम गरेको व्यक्ति हुँदछ। ऊ हरेक वर्ष लेन्टमा सहभागी हुन्थ्यो। यो सभामा उसले मिठो खाना खानेकुराबाट उसलाई आफूले आफूलाई टाढा राख्थ्यो। उसलाई केही दिन अथवा 10 दिनसम्म चाहिँ उसलाई एकदमै गाह्रो भयो त्यो मिठो मिठो भोजन परिकारबाट ऊ टाढा रहँदाखेरि। तर 10 दिन पछाडि उसले आफ्नो जीवनमा यस्तो अनुभव गर्छ, म केवल खानेकुरा मात्र होइन, अब मेरो बानी, मेरो आदतलाई पनि म के गर्नेछु, परिवर्तन गर्न सक्छु। र उसले चाहिँ यो लेन्ट कालको सिजनमा आफ्नो सम्पूर्ण पापहरूलाई उसले स्वीकार गर्दछ अनि उसले परमेश्वरसँग माफी माग्दछ र आफ्नो जीवनमा उसले धेरै साथीभाइहरूसँग चोट पुर्याएको कुरालाई उसले क्षमा माग्दै अरू मानिसहरूलाई क्षमा दिएर परमेश्वरको राज्यमा आउँदछ।
र उसले यो लेन्टको समयमा विशेष गरेर साँचो माफी दिने र माफी माग्ने र उसले चाहिँ आफ्नो त्यो बिग्रेको सम्बन्धलाई पनि के गर्छ? सुधार गर्छ। त्यति मात्र होइन, त्यो सुधार, त्यो क्षमा र त्यो पश्चातापपछि उसको जीवनमा आएको शान्ति र आनन्दको कुरा उसको लागि अझै त्यो मिठासको कुरा थियो। त्यसकारण उसको जीवनमा चाहिँ यो लेन्ट कालले चाहिँ के ल्यायो? परमेश्वरबाटको शान्ति, आनन्द, मेलमिलाप र परमेश्वरको आशिषलाई लिएर आयो। जसरी नुहाको जीवनमा र उहाँको परिवारमा परमेश्वरको सुरक्षा, परमेश्वरको अनुग्रहले ढाकिएको कुरा, परमेश्वरको उपस्थितिले ढाकिएको कुरा जुन थियो, त्यही कुरा रमेशको जीवनमा पनि उहाँले अनुभव गर्छ। त्यसकारण आज तपाईँ र म र सारा संसारमा भएका विश्वासीहरू यो एउटा लेन्ट कालको सिजनमा, यो ऋतुभित्र तपाईँ र म प्रवेश गर्दै गर्दाखेरि परमेश्वरको महिमालाई, परमेश्वरको आशिषलाई, परमेश्वरको सुरक्षालाई अनुभव गर्ने कुरा कति ठुलो छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। लेन्ट काल किन मनाइन्छ त? दोस्रो कुरा, उपवास र प्रार्थनाको रहस्य म तपाईँलाई बताउन चाहन्छु। लेन्टमा उपवासको उद्देश्य केवल भोकै बस्नु मात्र होइन। यो हृदय, हाम्रो व्यवहार, हाम्रो बानी परिवर्तन गर्ने कति ठुलो कुरा छ। एक सहरमा एकदमै धनी र प्रसिद्ध व्यापारी हुनुहुन्थ्यो। अनि यो लेन्ट कालको समयमा उसले आफ्नो कर्मचारीहरूलाई सम्मान गर्न थाले, आदर गर्न थाले, उहाँले उपहारहरू दिए, उसले सहयोग गरे। त्यति मात्र होइन, समाजमा भएको गरिब, दुखी, अनाथ, विधवाहरूलाई उसले के गरे? सहायता पुर्याए। परमेश्वरको वचन यशायाह 58 अध्यायलाई उसले राम्रोसँग पढे। पढे मात्र होइन, त्यहाँ लेखिएका कुराहरूलाई उसले के गर्न थाले? पालन गर्न थाले। व्यवहारिक जीवनमा ऊ अगाडि बढे। अब उसले 40 दिनपछि उसले जीवनमा यस्तो महसुस गर्यो, उसको जीवनमा शान्ति, आनन्दको कुरा, प्रेमको कुरा उसको जीवनमा चाहिँ बढेर गयो। उसले धेरै मानिसहरूको जीवनमा उद्धारको कुरा गरे। त्यसकारण कसैले यसरी भनेका छन्, दान बिना गरिएको प्रार्थना र उपवास छन् एउटा पखेटा बिनाको चरा जस्तै हो। तपाईँ र म उपवास बस्छौँ, प्रार्थना गर्छौँ, तर तपाईँ र मेरो वरिपरि भएको गरिब, दुखी, अनाथ, विधवाहरूलाई हामी सहायता गर्दैनौँ, दान गर्दैनौँ भनेदेखि चाहिँ तपाईँसँग गाडी घोडाहरू होला, तर तपाईँको नजिक त्यो सडक छैन, बाटो छैन भने त्यो कुनै पनि काम लाग्दैन। सडक बिनाको गाडी जस्तै, लिक बिनाको ट्रेन जस्तै, पखेटा बिनाको चरा जस्तै तपाईँ र मेरो प्रार्थना र उपवास हुँदछ। त्यसकारण तपाईँ र मैले दान गर्ने कुरा कति महत्त्वपूर्ण छ। यहाँ एउटा सहरको प्रसिद्ध व्यापारीले के गरे? आफ्नो सम्पूर्ण कर्मचारीहरूलाई सम्मान, आदर, सहयोग गरे, गरिब, दुखी, अनाथहरूलाई सहायता गरे। आज हामीले सिक्न पर्ने कुरा यो कति महत्त्वपूर्ण छ भन्ने कुरा हामी परमेश्वरको वचनबाट सिक्दछौँ। अनि यो समय भनेको चाहिँ हाम्रो आत्मा, प्राण, शरीरलाई नै चङ्गाई दिनको लागि यो लेन्टकाल हामी मनाउने गर्छौँ। जसरी एलिया 40 दिनसम्म उपवास बसे, परमेश्वरलाई हेर्न, परमेश्वरसँग कुराकानी र बातचित गर्न सके। मोशा उजाड स्थानमा 40 दिनसम्म उपवास बसे, परमेश्वरको व्यवस्था ती लाखौँ इजरायलीहरूलाई सही बाटोमा हिँड्नको लागि परमेश्वरले आफ्नो वचन मोशाद्वारा दिनुभयो। अनि आज तपाईँ र मेरो लागि यो लेन्टकाल कति महत्त्वपूर्ण छ भन्ने कुरा हामी पवित्र धर्मशास्त्र बाइबलले हामीलाई बताउँदछ।
यो कसैले बनाएको नीति र नियम होइन, यो परमप्रभु परमेश्वरको वचनले आज हामीलाई उत्साह र हौसला दिँदछ। दानियल जब उपवास बसे, उसको जीवनमा रहस्यमय तरिकाले आशिष आयो। सिंहको मुखहरू बन्द गरिदिए, सिंह आफै पनि उपवास बसे। दानियल परमेश्वरको सुरक्षालाई महसुस गरे। त्यसकारण मेरा प्रिय दाजुभाइ, दिदीबहिनी र बुवा आमा, हामी यो लेन्ट सिजनमा छौँ। आज हाम्रो लागि एउटा यो प्रार्थनाको समय हो, भक्तिको जीवन जिउने समय हो, पश्चातापको जीवन जिउने एउटा महत्त्वपूर्ण समय हो भनेर परमेश्वरको वचनले हामीलाई भन्दछ। साँचो उपवास हृदय परिवर्तन र सेवा हो। हाम्रो हृदय परिवर्तन हुने कुरा कति महत्त्वपूर्ण छ। तेस्रो कुरा, पश्चाताप र परमेश्वरको अनुग्रहको रहस्य। पश्चाताप पछि परमेश्वरको एउटा अनुग्रहको रहस्य म तपाईँलाई बताउन गइराखेको छु। पहिलो यूहन्ना 1:9 पदले यसरी भन्दछ, यदि हामीले आफ्नो पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। हेर्नुहोस् त, हाम्रो पापहरूलाई हामीले स्वीकार गर्यौँ भनेदेखि हामीलाई सम्पूर्ण पाप र अधर्मबाट हामीलाई शुद्ध पारेर हामीलाई एउटा परमेश्वरको असल, धर्मी, विश्वासयोग्य बनाउनको लागि उहाँ आफै पनि विश्वासयोग्य र धर्मी हुनुहुन्छ भनेर परमेश्वरको वचनले हामीलाई भन्दछ। तपाईँले पवित्र धर्मशास्त्र बाइबल यदि मजाले पढ्नुहुन्छ र अध्ययन गर्नुहुन्छ भनेदेखि स्वर्गदूत उसको घमण्ड र अहङ्कारको कारणले गर्दा दानव बने, तर पापमा गिरेका धेरै दाजुभाइ, धेरै दिदीबहिनीहरू छन्, सन्त बनेका छन्। त्यसकारण पश्चातापले चाहिँ हामीलाई परमेश्वरको सेवातर्फ अगाडि बढाउँदछ। एकजना किशोरी, ऊ जहिले पनि जीवनमा झुट बोल्ने, अनैतिकता काम गर्ने, ऊ लेन्ट कालमा उसले धेरै साथीहरूको लहै लहैमा प्रार्थनामा आउन सुरु गरे। एक दिन, दुई दिन, हप्ता दिन बित्यो, 2 हप्ता बित्यो। उसलाई यस्तो परमेश्वर उसँग बोल्नुभयो कि उसले अब सबै त्यो झुट बोल्ने कुराबाट उसले आफ्नो जीवनलाई परिवर्तन गरिन् अनि त्यो अनैतिकता कामबाट उसले आफूलाई अलग राखिन् र उसले चाहिँ अब के गरे, आफ्नो जीवन परमेश्वरमा समर्पण गरिन् र ऊ पश्चातापको कारणले उसको हृदयलाई सफा र जीवनमा नयाँपनको सुरुवात उसले प्राप्त गरिन् र परमेश्वरमा आफ्नो सम्पूर्ण जीवन समर्पण गरेर परमेश्वरको सेवामा अगाडि बढिन्। र आज हामी यस संसारमा छौँ। आज हामी परमेश्वरसँग पश्चाताप गरौँ, परमेश्वरसँग हाम्रो सम्बन्धलाई मिलापमा राखौँ र परमेश्वर सँगसँगै हामी अगाडि बढ्नको लागि हामी कोसिस गरौँ। परमेश्वरले हामी सबैजनालाई प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। मैले आज पवित्र चर्चमा लेन्टकाल किन मनाइन्छ भन्ने विषयमा तीनवटा पोइन्ट राखेको छु। सबैभन्दा पहिलो कुरा, लेन्ट के हो? दोस्रोमा उपवास र प्रार्थनाको रहस्य र तेस्रोमा पश्चाताप पछिको परमेश्वरको अनुग्रहको रहस्य मैले बताएको छु। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने तपाईँले सेयर, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुन्छ। हामी सँगसँगै मिलेर परमेश्वरको राज्यको निम्ति निरन्तर रूपमा अगाडि बढ्नेछौँ। परमेश्वरले हामी सबैजनालाई आशीर्वाद दिनुभएको होस्। तपाईँ र मेरो भेट अर्को भिडियोमा हुनेछ। धन्यवाद।